लाइनका मान्छेहरूलाई राजनीति खासै आउँदैन पहिलो कुरो होइन।
उम्,
दोस्रो कुरो राजनीतिको विषयमा बोल्ने पनि होइन क्या, किनकि कलाकारको भनेको हेटर्स भन्दा पनि फलोवर्स र फ्यान बढी हुने गर्छन्।
उम्,
र ज्योति महर भन्ने हाम्रो के हुन्छ त्यो कलाकार गायिका हो कि के हो, नेत्री हो कि के हो, म त चिन्दिनँ होइन।
गायिका। अँ,
तपाईँको पार्टीभित्रका नेताहरूले तिनीहरू नै तपाईँहरूको दुश्मन हुन् भनेर तपाईँले बुझ्नुहोस् सबभन्दा पहिला है।
उम्, उम्, उम्,
तपाईँ यो कानुन र यो संविधान जीवित रहन्जेल तपाईँलाई यिनीहरूले छोड्ने छैनन् है।
उम्, उम्,
मैले प्रश्न पहिला पनि बताइदिइसकेको छु।
अँ।
हामी अन्तरिम संविधान हामीले जो गरेका छौँ, ड्राफ्ट तयार गरेका छौँ, त्यो लागू भएपछि मात्रै रवि लामिछाने छुट्नुहुन्छ, होइन भने रवि लामिछानेलाई अझै चाहिँ धेरै त्यहाँ चाहिँ के हुन्छ भने कालकोठरीमा राख्नेवाला छन्।
सफल पनि पार्यो। तर जेनजीहरूतिर सरकारले त पिठ्यु फर्काइदियो त, के हो कुरो?
मैले त्यही त भनिरहेको छु, यो जेनजीको सरकारै थिएन, उनीहरूले हाइज्याक गरेका थिए, षड्यन्त्रपूर्वक हाइज्याक गरेका थिए, त्यो त मैले पहिले भनिसकेको छु नि त। यो जेनजीको सरकारै होइन।
जेनजीको सरकार होइन,
74 वर्ष बुढी चाहिँ जेनजीको चाहिँ
ठ्याक्कै भनिदिनु, कसको सरकार हो यो? नेपाली जनताको सरकार हो, भुइँमान्छेको सरकार हो, विदेशीको सरकार हो, एनजिओ आइएनजीको सरकार हो कि जेनजी युवाहरूको सरकार हो?
होइन, यो एनजिओ आइएनजीले बनाएको विदेशीहरूको पपेट सरकार हो यो जेनजीहरूको होइन।
होइन, तपाईँसँग के प्रमाण छ? ठ्याक्कै भनिदिनु, विदेशीको सरकार हो भन्नुभयो, एनजिओ आइएनजीको कब्जामा भएको सरकार हो भन्नु प्रमाण के छ तपाईँसँग?
यदि जेनजीको सरकार,
यो झुटा प्रमाण जनतालाई अफवाह फैलाउने।
यदि जेनजीको अनि यदि जेनजीको सरकार हुन्थ्यो भने प्रधानमन्त्री चाहिँ 28 वर्ष केटालाई बनाउन सकिन्थ्यो त।
28 वर्षीय बब्लु गुप्ता खेलकुद मन्त्री बनेको देख्नु भएन?
प्रधानमन्त्री नै उनीहरू उसैलाई बनाउनु पर्यो नि, त्यो अर्को 74 वर्षलाई फालेर यो 74 वर्षलाई चाहिँ किन राखे, के क्वालिटी छ तिनको र राखे?
होइन, मोबाइलमा त्यो पब्जी खेल्ने, फ्री फायर खेल्नेहरूको जुन आन्दोलन गर्न त देश ध्वस्त बनाए, प्रधानमन्त्रीमै जिम्मा दिनु भने त देश नै अन्त पुर्याउँछन् भन्ने कुरा छ नि त।
होइन, यो सङ्क्रमणकालीन अवस्थामा एउटा बलियो लिडरको आवश्यकता थियो देशको लागि है, तर एकदम निरीह महिलालाई चाहिँ षड्यन्त्रपूर्वक चाहिँ यो देशलाई यो देशमा चाहिँ प्रधानमन्त्रीको रूपमा राखिएको छ।
तर जेनजीहरूले चाहिँ सुशीला कार्कीलाई रोजे के?
होइन, यो तपाईँको के छ भने 2063-64 सालदेखि नै नेपालमा चाहिँ डिप स्टेटहरूले चलाइरहेको छ नेपाल। तपाईँहरूले मुकुन्डो देख्नुहुन्छ, मन्त्रीहरू मुकुन्डो देख्नुहुन्छ। इन्टरनल्ली सरकार चाहिँ यो देश चाहिँ छुट्टै शक्तिले चलाइरहेको हुन्छ क्या। तपाईँहरूले यो बुझ्दैन। यो सुशीला कार्कीलाई त्यहाँ कसले लगेर राखेको थाहा छ? आज जेनजीको रियल माग भनेको त तपाईँको यो संविधानको खारेजी थियो, नयाँ व्यवस्थाको कुरा थियो, संविधान पुनर्लेखनका कुरा थियो, नयाँ मेकानिजमको चाहिँ निर्माण गर्नुपर्छ भन्ने थियो होइन।
पुनर्लेखन दियो संविधान। हो,
तर आखिरी भएन नि त, केही पनि भएन नि त।
भएन।
होइन, यो संसदीय चुनाव त केपी ओलीले 84मा गरिहाल्थे, किन चाहिन्थ्यो यो यस्तो यो कालो सर्प? जरुर थियो, कालो सर्प त हो नि।
कालो सर्प हो यो, कहाँबाट भयो कालो सर्प फेरि?
त्यो बच्चाहरूको चाहिँ, त्यो फुच्चीहरूको चाहिँ रगत चुसेर चुस्ने डस्ने कालो सर्पहरू हो यिनीहरू।
तर देशले निकास त पाउने भयो नि। अब
कसरी निकास पायो? निकास कसरी पायो?
देश चुनावमा जाँदैछ,
चुनावमा गएर निकास हुन्छ?
अग्रिम सरकारले चुनाव बनाउँदैछ, नयाँ संसद आउँदैछ, नयाँ संसद आउँदैछ,
मेकानिजम उही होइन, विधि उही होइन, प्रक्रिया उही होइन। ए, नयाँ संसद आएर के चाहिँ नाप्न सक्छ?
केही नाप्दैन।
संविधान संशोधन गर्नलाई प्रतिनिधि सभाको 2/3, त्यसपछि अप्पर हाउसको 2/3, अप्पर हाउसको पनि 2/3 चाहिन्छ।
तपाईँले भनेर हुन्छ त? हेर्नुहोस्, जनताले चुनेका, जनताले नयाँ फ्रेस म्यान्डेटहरूलाई संसदमा पठाउँदैछन्।
मैले भनिनँ त्यसले केही पनि गर्न सक्दैन, मैले भनिरहेको छु त। किनकि यो छ नि नेपालीहरू यति सतही छन् नि। अब जो हामी लिडर, जेनजीको लिडर भनेर हिँड्यौँ नि, जसलाई राजनीतिको र थाहा छैन, गुहरू लेडेहरू होइन, अलिकति क्रिटिकल थिङ्करलाई मात्रै चाहिँ अगाडि बढाउनु पर्थ्यो क्या केटाहरूले। तर म आफै नेता भनेर गइदिएँ, जता पनि म आफै नेता भनेर
अनि तपाईँ किन नगएको त नि?
चाहिँ गएर चाहिँ मिटिङ गरिरहेको हुन्छ, तमासा गरिरहेको हुन्छ, अनेक नाटक गरिरहेको हुन्छ। छानबिन आयोग, कहाँको छानबिन आयोग हुने त्यो टालटुल आयोग।
जेनजीको नेतृत्व भनेर चाहिँ नि अगाडि देखा परेका सुदन गुरुङ, उनलाई राजनीति केही थाहा छैन।
त्यस्ता झारहरूलाई चाहिँ अनि कहाँ थाहा हुने, राजनीतिको र थाहा छैन।
होइन, तपाईँले कसरी झार भन्नुहुन्छ? अहिले प्रधानमन्त्री गृहमन्त्रीसँग उठ्बस छ।
उठबस छ उनीहरूले बनाएको पपेट, यो चाहिँ अमेरिकी CIA एजेन्सीले चाहिँ फन्डिङ गरेको चाहिँ एनजिओ आइएनजिओहरूले सरकार बनाएको पपेटहरू।
होइन, यसरी गम्भीर आरोप नलाउनु, फेरि तपाईँ बसेकै ठाउँबाट उठाउला फेरि प्रहरीले।
ए त्यस्ता जाँदा आओस् न, को दम छ सुशील भट्टसँग, लो त छोएर देखाओस्, लो त छोएर देखाओस्।
डर लाग्दैन?
म खुद हतियार सम्बन्धी अध्ययन गरेको मान्छे हो होइन। दोस्रो कुरा, तेस्रो कुरा फ्याक्ट्रीहरूसँग सिधा टचर भएको मान्छे हो।
अब यो डर लाग्यो त हतियार।
को हो यिनीहरू? यिनलाई त म त मान्छे देख्दिनँ, यी त झार हो, यी छ नि यो पैताला धुलो यिनीहरू मेरो कोही पनि होइन। यी
कोही पनि कसैलाई देख्नुहुन्न तपाईँले, सबैलाई धुलो देख्नुहुन्छ।
यी त यी मान्छे होइन नि, त्यो बच्चाहरूको रगतमा चाहिँ होली खेलेर यसरी चाहिँ आन्दोलन हाइज्याक गरेर यो अवस्थामा पुर्याउनु हुन्छ। त्यो बच्चाहरूको रगतमा होली खेल्ने, त्यो गोली ठोक्ने, टाउकामा गोली ठोक्नेहरू को? तिनीहरूलाई कारवाही गर्नु पर्दैन, समाएर हाल्नु पर्दैन सबभन्दा पहिला?
तपाईँ हतियार विज्ञ, हतियार आविष्कारक के छ? तपाईँले अहिलेसम्म हतियार बनाएर को कोलाई पड्काउनु भयो, कतिलाई सिद्ध्याउनु भयो, कहाँ पड्काउनु भयो,
ए मैले पड्काएको छैन, अध्ययन मात्रै गरेको हो, मेकानिजम अध्ययन गरेको हो।
मेकानिजम अध्ययन गर्नु भएको छ
अब त्यो विषयमा यस्तो सेक्युरिटीका कुराहरूमा इन्टरनल्ली नजाउँ, धेरै डिपली नजाउँ, अरू समसामयिक कुरा गर्नुहोस्।
होइन? तपाईँले त एउटा त्यो देखाउनु भयो, यिनीहरूलाई म चिन्दिनँ, को हुन् यिनीहरू, त मेरो खुट्टाको धुलो हुन्, म हतियार विज्ञ, हतियार आविष्कारक, हतियार सम्बन्धी अध्ययन गरेको एउटा बौद्धिक व्यक्ति भन्नुभयो। तपाईँ डराउनुहुन्न होइन? तपाईँसँग के हतियार अहिले पनि हतियार छ क्या? के छ? के लिएर आउनु भएको छ?
हतियार
हामी यतिखेर तपाईँसँग इन्टरभ्यू लिँदाखेरि हामी त सुरक्षित छौँ नि।
होइन, हतियार मसँग होइन, मेरो साथीहरूसँग होला नि त, त्यसरी बुझ्नु पऱ्यो नि होइन? कस्तो कुराहरू यिनीहरूले कहिले यो आर्मीले छ नि अहिलेसम्म छ नि छैन होला, जुन हतियार सम्बन्धी हामीले अध्ययन गरेका हौँ।
नेपाल आर्मीसँग, नेपाली सेनासँग नभएको हतियार सम्बन्धी तपाईँले अध्ययन गर्नु भएको छ
त्यो के हो र यी माटो के पनि छैन नि यिनीहरू।
होइन? नेपाली समाज देशको अन्तिम सुरक्षा निकायलाई तपाईँ थुक्क भन्नुहुन्छ।
छ्या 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 छ्या, यो के पनि होइन। यो छ नि यो मेजरभन्दा माथिल्ला जति छन् नि यी सबै चाहिँ के हुन्छ भने भ्रष्टहरू हुन्। यिनलाई त म मान्छे गन्दिनँ। जुन दिन चाहिँ वीरेन्द्रको परिवारको चाहिँ वंश नाश गरे नि यिनीहरूले, त्यहाँभित्र सेक्युरिटी कसले दिन्थ्यो? आर्मीले दिने होइन त्यो राजपरिवारको सेक्युरिटी। वीरेन्द्रको परिवारको त्यसरी सत्यानाश कसले गर्यो? यदि यिनीहरूको इन्भल्भमेन्ट थिएन भने त्यहाँभित्र कसरी बाहिरी शक्ति गएर आनो हो? त्यो भएर त्यो दिनदेखि यी कुत्ताहरूलाई त मान्छे भन्ने, यिनीहरूले यो देशलाई जोगाउँदैन। यिनीहरू पनि डिप स्टेटबाट परिचालित हुन्।
ठ्याक्कै भनिदिनुहोस्, देश यिनीहरूले जोगाउँदैनन् भन्नुभयो। देश जोगाउने, देशको पक्षमा, जनताको पक्षमा मुद्दा उठाउने, आवाज उठाउने कसलाई देख्नुहुन्छ त तपाईँले?
जे अब आवाज हामीले उठाइरहौँ, जनताहरूले साथ दिनु पर्यो। अब म
ए तपाईँले त भन्दै हुनुहुन्छ झन् बम बारुद बनाएर पड्काउनुपर्छ भन्नुहुन्छ, तपाईँले चाहिँ जनताको पक्षमा, भुइँ मान्छेको पक्षमा, देशको पक्षमा आवाज उठाउनुहुन्छ, पत्याउने तपाईँ झन् खरानी बनाउनुहुन्छ।
होइन, जेन्जीहरू
अनि बम बारुद भट्केपछि के खरानी बन्दैन?
त्यो भाइहरू चाहिँ सडकमा किन आएको थिए? यो देशमा गरी खान पाउनु पऱ्यो, बाँच्ने अधिक ठाउँ हुनु पऱ्यो होइन
अन्य विकल्प पनि त हुन सक्छन् नि। त्यो सधैँ के मान्छे नै मार्ने रगतको खोलो नै बगाउनु पर्ने बाटो
भनेर पो सडकमा आएको थियो त। हो, मान्छे मारे नि त तिनीहरूले, मारेन नि त्यो भाइहरूलाई मारेन,
विध्वंस मचाएपछि आगो लाउनु गएपछि मार्नु परेन?
मार्नु पऱ्यो। त्यो टाउकोमा गोली हान्ने यिनीहरूलाई त अन्तर्राष्ट्रिय अदालतमा घिसार्ने हो नि, हेगमा लगेर झुन्डाउने हो। के कुरा गर्नुहोस् तपाईँ?
अन्तर्राष्ट्रिय अदालतसम्म जान्छ यो मुद्दा?
किन जाँदैन? मान्छे मारेको छ टाउकामा गोली हानेर, त्यो छानबिन आयो भने टालटुल आयो।
खै त छानबिन आयोग बनिएको छ, 3 महिनाको म्यान्डेट लिएको थियो, अब 5 दिन मात्रै बाँकी छ।
जुन दिन हाम्रो जुन दिन
सुशीलजी ठ्याक्कै भनिदिनुहोस्, 5 दिन बाँकी छ। जुन पूर्व प्रधान न्यायाधीश जुन गौरी बहादुर नेतृत्वमा बनेको छानबिन, उच्च स्तरीय छानबिन आयोगको अब म्याद बनेको 5 दिन छ। के 5 दिनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई समातेर कर्याप झ्याप बनाएर चाहिँ कटघरामा उभ्याएर बयान लिएला छानबिन आयोगले?
म अब ठ्याक्कै मिडिल फिङ्गर नै देखाउन मन लागिरहेको, केही गर्न सक्दैन यिनीहरूले, केपी ओलीहरूलाई छुन नि सक्दैन।
अनि केपी ओलीलाई छुन सक्दैन?
किनकि मैले भनिरहेको छु त यो देश डिप स्टेटले चलाउँछ भनेर, खोइ अहिलेसम्म छुन सकेको छ त केपी ओलीलाई? कुन शक्तिले चाहिँ रोकिरहेको? ल यत्रो विधि आर्मी छ, यत्रो विधि प्रहरी छ, ल त खोइ त केपी ओलीलाई छुन सक्छ?
त्यति धेरै केपी ओलीमाथि त्यो शक्तिशाली, त्यो शक्ति कहाँबाट प्राप्त गरिरहेका छन्?
हो, यस्ता नर्मल मान्छेहरू जो छ नि, सतहमा दौडिनेहरू जो छ नि नेपालीहरू, बुझ्न पऱ्यो नि, अलिकति क्रिटिकल थिङ्कर हुनु पऱ्यो नि त।
ल ठ्याक्कै भनिदिनुहोस् न, नेपाली जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, केपी ओली कहाँबाट परिचालित छन्, कसको शक्तिबाट यसरी आज उनी हुङ्कार मचाइरहेका छन् गुन्डुबाट?
हो, त्यसको अब सबै आन्तरिक कुराहरू भन्न मिल्दैन।
होइन, तपाईँले भन्न मिल्दैन भने तपाईँले किन यसरी चाहिँ अफवाह फैलाएर फेरि केपी ओली अन्धैबाट परिचालित छन्, अरूबाट डिपिस्टे शक्तिबाट चलेका छन् भनेर चाहिँ भन्ने, तर खुलस्त बनाउनु पर्दैन, भ्रमित बनाउने।
अब यस्तो होइन, भू राजनीतिको कुरा जो छ नि हाम्रो, हामी कहाँ अवस्थित छौँ? तिनतिर इन्डियाले घेरेको छ, उत्तरतिर चाइनाले घेरेको छ होइन?
हो
त्यसपछि तपाईँको के हुन्छ भने हाम्रो यहाँ छ नि पाइलै पछि चाहिँ के हुन्छ भने एजेन्सीहरू छन्।
हो
अब यहाँ जति चाहिँ हामी पोलिटिसियन हौँ भनेर जो चाहिँ दौडिरहेका छन् उनीहरूको चाहिँ पछाडि शक्ति हुन्छ क्या छुट्टै किसिमको होइन?
हजुर,
हो, त्यो कारणले गर्दाखेरि अब त्यो केपी ओलीको बारेमा मलाई
डर लाग्यो होइन?
केपी ओलीको बारेमा खुलेर बोल्नलाई?
डर किन लाग्यो नि, त्यो म सिधै भनिदिन्छु तपाईँले, अब प्रेसरै गर्नुभयो, यो चाहिँ छ नि चाइनाको दबाबमा चाहिँ केपी ओली बाँचिरह अहिलेसम्म। ल
चाइनाको दबाबमा
चाइनाले केपी ओलीलाई अहिलेसम्म बचाइरह।
चाइनाले बचाएको छ, चाइना निकट हुन् केपी ओली।
एकदम एकदम पुरा त्यही
होइन, तपाईँले गम्भीर आरोप लगाउनु भयो केपी ओलीजीलाई चाहिँ।
हो।
अब योभन्दा पहिला चाहिँ अब उनका कार्यकर्ता नेताले चाहिँ देशको राष्ट्रभक्त नेता भनेकै केपी ओली हो भन्छन् त।
राष्ट्रभक्त होइन, केपी ओली भनेको नक्कली राष्ट्रवादी हो। खोला नालाहरू बेच्ने पनि केपी ओली नै थिए होइन। उनले गरेका भ्रष्टाचारका कुराहरू अब चाहिँ बुढीगण्डकी हाइड्रोबाट कति खाए, अब के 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 यति ओम्नीहरू काण्ड के छ त्यहाँनिर, दुनियाँ काण्डहरू उनीहरूको धेरै छ होइन।
हो।
कम्बोडिया काण्ड छ, स्विजरल्यान्डमा यिनीहरूको ब्याङ्कमा कति पैसा छ, उता दुबईतिर सिङ्गापुरतिर यिनीहरूको चाहिँ छ नि धेरै पैसा छ, कुटी भनेको छ, त्यत्रो मल ठडाएको छ, अब अहिले महाधिवेशन चल्यो भनेको छ, त्यत्रो चाहिँ मासु भात खुवाएको छ, त्यत्रो कार्यकर्ताहरूलाई चाहिँ पालेको छ। कहाँबाट आयो त्यो पैसा? केपी ओलीको व्यापार के हो? तिनीहरूको व्यापार के हो? स्रोत के हो? प्रश्न त्यहाँ छ नि त।
अब केपी ओली चाहिँ फेरि पनि अध्यक्ष बन्दै हुनुहुन्छ होला, के चाहिँ के अरे केपी ओली फेरि के जो महाधिवेशनबाट केपी ओलीलाई नै अगाडि सार्छन् होला कि के लाग्छ तपाईँलाई?
मलाई लाग्छ केपी ओलीलाई नै अगाडि सार्छन् यिनीहरू,
केपी ओली अगाडि आउँछन्?
मलाई त्यही लाग्छ।
तर कतिले भन्दैछन् क्या, जेन्जीले चाहिँ जसरी आन्दोलन गरेर जसरी एउटा सफलता हासिल त गरे, तर सहज ढङ्गले चाहिँ ल्यान्डिङ गर्न सकेनन्, अरूकै कब्जामा पुग्यो।
सकेन।
तर जेन्जीका नेतृत्वमा बनेका सुदन गुरुङ लगायतका व्यक्तिहरू देखा परेका छन्।
हो, अर्को कब्जा।
अन्य टिमै टिम अहिले 30-32वटा ग्रुपहरू पनि बनेको छ, तर जेन्जीको माग पुरै गर्न सकेन। अहिले जुन प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुहुन्छ मेरो जेठो छोरो भन्नुहुन्छ,
त्यही त भन्दैछु। अब
अब के जेठो छोरोको लागि पनि एउटा हकदार त होला नि, जेठो छोरोको लागि पनि त उनको पनि माग त पुरा गर्नु पर्ने।
जेठो छोरो किन भने भन्दा जेठो छोरोले चाहिँ लर चाहिँ उसले चाहिँ सेटिङ मिलाएर लर राखेको नि त,
ठ्याक्कै जेठो छोरो हुन् कुन के अरे जुन सुदन गुरुङ
त्यही भएर उसले लर राखेको नि त, त्यो भएर जेठो छोरो भने। चापुलुसीको पराकाष्ठ भन्छ क्या यसलाई।
चाप्लुसी गरे।
सुदन गुरुङ जेठो छोरो है, सुदनको बुवा चाहिँ को हो उनको नि? सुशीला कार्की ले चाहिँ सुदन गुरुङ चाहिँ मेरो जेठो छोरो भनेपछि बाउ चाहिँ को रहेछ? प्रश्न त्यो रहेछ।
बाउ खोज्नुहुन्छ तपाईँहरू, बाउ प्रमाणित हुनु पर्यो। सुशीलजी तपाईँ बाउ खोज्नुहुन्छ, बाउ प्रमाणित गर्नु पर्यो।
त्यो आकारले यस्तो हावा कुराहरू यो के छ भने तपाईँको सुशीला कार्कीलाई त अब चाहिँ तपाईँको के हुन्छ भने ल्याएर प्रधानमन्त्रीमा राखिदियो नि त, उनीहरूकै टिमले ल्याएर राख्यो। यो एनजिओ आइएनजिओ जो फन्डेड सिआइएबाट फन्डेड रिजिम चेन्ज अपरेसन जो उनीहरूले गर्ने गर्छन् विभिन्न देशहरूमा होइन।
हो।
अब त्यहीँभित्रका त्यही एम्बेसीभित्रकै कतिपय मेरै चिनजान छ होइन। तर पनि के हुन्छ भने हामी त गोर्खालीको छोरो हेर्नुहोस्, गोर्खाको माटोमा लडीबुडी गरेर हुर्किएर चाहिँ आएको मान्छे होइन। अब हामी यो विदेशी शक्तिहरू छ, हामी आफ्नो देश अहित हुने हिसाबले हामी कुनै कुराकानी पनि गर्दैनौँ र कुनै केही एक्सपेक्ट पनि गर्दैनौँ होइन।
हो। हो।
अब ती एजेन्सीहरूबाट फन्डेड केही एनजिओ आइएनजिओहरू छ नेपालमा, उनीहरूले लगेर चाहिँ के हुन्छ भने आर्मीलाई थर्काएर, नेपाल आर्मीलाई थर्काएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको अवस्था हो होइन।
हो। हो। हो।
मैले क्लोजली फलोअप गरिरहेको छु यसलाई होइन।
हो।
त्यस कारणले
अब तपाईँले भन्नुभयो म हतियार विज्ञ पनि हुनुभयो, अब तपाईँको योगदान के रहन्छ यतिखेर? अन्तरिम सरकारले पनि जेन्जीका माग पुरा गर्न सकेन।
यिनीहरूले पुरा यिनीहरूले
अब तपाईँहरू चाहिँ कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? तपाईँहरूको माग के छ? अब यो अन्तरिम सरकारलाई कसरी ढकढक्याउनुहुन्छ?
होइन यो होइन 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 हामी सुत्ने होइन।
के तपाईँहरू फेरि सुत्नुहुन्छ नि कानमा तेल हालेर?
अब अर्को मैले केही गृह कार्य गरिरहेको छु। अब चाहिँ के हुन्छ होइन, अब नेपाल बन्दको आह्वान गरिन्छ।
कस्तो गृह कार्य गर्दै हुनुहुन्छ?
एक सट होइन
फेरि अराजकतिर देश अस्थिरतातिर धकेल्ने सुशील भट्टले गर्छ, नेतृत्व लिन्छ हतियार विज्ञले।
होइन होइन एक सट गर्छ, सुशील भट्टले नेतृत्व गर्छ र एक सट हान्नै पर्ने छ। एक सट नहानी हुँदै हुँदैन। केटाहरू जेन्जीहरू तिमीहरूले चाहिँ के हुन्छ भने अहिले तिमीहरूको माग पुरा गर्नुको निमित्त एक सट आउनै पर्ने छ र त्यसको जिम्मा चाहिँ सुशील भट्टले लिनेछ।
केटाहरू रेडी छन्।
एकचोटि नेपाल बन्दको आह्वान गरेर अनि त्यसपछि आर्मीसँग चाहिँ कुरा गरेर नयाँ संविधान, नयाँ मेकानिजम, नयाँ राज्य व्यवस्थाको चाहिँ स्थापना गरेपछि मात्र जेन्जीहरूको चाहिँ माग पुरा हुन्छ। आज चाहिँ त्यो आन्दोलनमा गएका जेन्जी केटाहरूलाई खोजी खोजी चाहिँ कारवाही गरिरहेको अवस्था छ यहाँ।
के त तपाईँको नेतृत्वमा बनेको जुन जनआन्दोलनलाई फेरि पनि विद्रोहमा उत्रिन्छ, फेरि पनि रगतको खोला बग्छ, फेरि पनि हाम्रा नेपाली दाजुभाइहरू मर्छन्।
होइन, नेपाली दाजुभाइ अनि यो देशका भाइरसहरू सर्पहरू त मर्नु पऱ्यो नि।
तपाईँले भन्नु अझै पनि ठोक्नुपर्छ,
सर्पहरू जो छ नि यो बच्चाहरूको रगतलाई उपहास गरिरहेको नि जसले, यिनीहरू त मर्नु पऱ्यो नि।
मार्नै पर्ने हो।
यी त यिनीहरूलाई त गद्दाफीले झैँ घिसार्ने हो नि। यो संविधानले बनाएको राष्ट्रपति र त्यसपछि यो प्रधानमन्त्रीलाई घिसार्ने हो क्या।
होइन, यतिखेर त जेनजीहरू त होइन, सुशीलजी, हजुर सुशीलजी, जेनजीहरू त अहिले छैन नि त, टुक्रा टुक्रा भात भिङ्ग भइसक्यो, तहस नहस। अनि तपाईँ भन्नुहुन्छ फेरि विद्रोहको सपना, त्यो पनि सडकमै घिसार्ने सपना देखिरहनु भएको छ दिउँसै र मनको लुटो घिउसँग खाइरहनु भएको छ।
यो त्यही त। होइन होइन होइन, तपाईँको यो के छ भने अलिकति चाहिँ अब यो बुढा नेताहरूले राजनीति गरेर चाहिँ जेनजीहरूलाई एकीकृत हुन दिएका छैनन् होइन। कोही जेनजी भनेको छ, कोही के युनाइटेड भनेको छ,
के त जेनजी युवाहरूमाथि चाहिँ राजनीतिकरण गरियो, राजनीति छिर्यो,
राजनीति छिरो नि, राजनीति छिरायो क्या त्यहाँनिर। त्यस कारणले गर्दाखेरि जेनजीहरू एक हुन सकेनन्।
जेनजीहरू एक हुन सकेनन् होइन?
ती जेनजीहरू नै होइनन् है। ती जो जो जेनजी हो, हामी जेनजी भनेर हिँडेछन् नि, ती कोही पनि जेनजीहरू होइनन्।
को हुन् त तिनीहरू?
तिनीहरूलाई अब म के भन्छु भने त्यो जो जो चाहिँ हामी जेनजी भनेर चाहिँ त्यहाँ प्रधानमन्त्रीसँग वार्ता गर्न गएको नि, तिनीहरूलाई अमेरिकाको भिसा भोलि दिनु भने भोलि अमेरिका जान्छन् ती। त्यस्ताहरूले देश बनाउँछ, ती जेनजी नै होइन। त्यो जेनजीको मुकुन्डो चाहिँ देखाएर चाहिँ जेनजीहरूको मेन माग जो छ, नयाँ संविधान, नयाँ कानुन, नयाँ मेकानिजम हो, त्यसलाई हाइज्याक गर्न, डिसमेन्टल गर्नको निमित्त चाहिँ आएका गलत तत्त्वहरू हुन् ती जेनजी होइनन् ती।
तर यतिखेर जेनजीहरूले पनि जुन अब केही समय अगाडि पार्टी खोल्ने, पार्टी खोल्ने भन्दा तर जेनजीहरू गुमनाम भए, फेरि यही दलहरूलाई चाहिँ सहयोग गर्ने भने अब तपाईँ पनि अब त्यसरी नै अगाडि बढ्नु न, कहाँ विद्रोहको नेपाल बन्द फेरि ठोक्नुपर्छ भन्नेतिर लागेको तपाईँ?
होइन, एक सर्ट हान्नै पर्ने छ, एक सर्ट हानेपछि मात्रै अनि त्यसपछि होइन फाइनल सर्ट हुन्छ त्यो।
होइन, कुन सर्ट हान्नुहुन्छ तपाईँलाई भनिदिनुहोस्, तपाईँ कुन सर्ट हान्नुहुन्छ?
जब दमन हुन सुरु गर्छ नि, यिनीहरूले जिन्दगी नदेखेको हतियार बर्सिन्छ,
नदेखेको हतियार बसिन्छ,
यिनीहरूले जिन्दगी थाहा नभएको हतियार बर्सिन्छ।
त्यो वर्ष भने के हुन्छ? जुन त
त्यो बर्सिएपछि हाम्रो संविधान लागू हुन्छ। जेनजीहरूको मेन माग जो थियो, जो नयाँ संविधान नयाँ मेकानिजमको कुरा थियो, त्यो लागू हुन्छ।
कस्तो खालको संविधान हो त्यो? ठ्याक्कै भनिदिनुहोस्, कस्तो खालको संविधान हो? संविधान त रवि लामिछानेले अहिले जेलमा बसेर खोरभित्र बसेर लेखिरहनु भएको छ, जनताको पक्षमा, भुइँ मान्छेको पक्षमा।
त्यसको ड्राफ्ट अब रवि लामिछानेको बिचरा,
ठ्याक्कै भनिदिनुहोस्, तपाईँको संविधान कस्तो भन्छ?
हाम्रो संविधान भनेको जनतालाई केन्द्रमा राखेर र यो देशलाई केन्द्रमा राखेर, यो देशको भूगोल नेपाल, नेपालको नाम गोर्खा, नेपालको नाम नेपाल रहँदैन, नेपालको नाम गोर्खा रहन्छ।
नेपालको नामै चेन्ज गर्नुपर्ने?
पुरै पुरै फुल नरन गर्ने हो नेपालको, यो देशको, बुझ्नु भएन? फुल नरन, ब्रान्ड न्यू नेपाल भनेको छु नि त मैले। ब्रान्ड न्यू नेपालको चाहिँ हामीले परिकल्पना गरेका छौँ भनिरहेको छु त मैले। यो देशको नामै नेपाल रहँदैन, यो देशको नाम गोर्खा रहनेछ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अन्तरिम संविधानको ड्राफ्ट तयार गरेका छौँ।
होइन, यो तपाईँ सुशीलजी, तपाईँले यो नेपालको निवारण गर्ने विधि चाहिँ कहाँ गएर सिकेर आउनुभयो?
होइन, यस्तो हो, अब सिक्न त्यसरी सिक्न पर्दैन नि त। यो त यहाँको माटोले जे मागेको छ नि, होइन, यहाँको हावाले जे मागेको छ, यहाँको जनताले जे मागेको छ नि, हो त्यसको सूक्ष्म विश्लेषण गरेर हामीले चाहिँ के हुन्छ भने
हो, कुन चाहिँ शास्त्र पढेर आउनुभयो ठ्याक्कै नेपालको जुन निवारण गर्ने कुरा गर्नुभयो?
जनताको सबै कुराहरू चाहिँ यो देशको चाहिँ सबै कुराहरू चाहिँ विश्लेषण गरेर हामीले चाहिँ नयाँ संविधानको खाका रेडी गरेका छौँ र त्यसलाई इम्प्लिमेन्ट गरेपछि रवि लामिछाने पनि छुट्छन्, होइन। रवि लामिछानेलाई अब अहिले यो कानुन र यो संविधानमा रवि लामिछाने कहिले छोड्दैन। यो संविधानको विरोध गर्ने तत्त्वहरू भनेर जो बोलिरहने तिनीहरूकै पार्टीभित्र ती चाहिँ वास्तवमा सर्प हुन्, त्यो रवि लामिछानेलाई डस्ने सर्पहरू। किनकि रवि लामिछानेलाई जकडेको भनेको यो संविधान र यो कानुनले हो नि त, कसो होइन?
हो, यो संविधानले, यो कानुनले झगड्यो। त्यसको लागि रवि लामिछाने छुट्नको लागि चाहिँ यो संविधान कानुनलाई नै परिमार्जन गर्नुपर्छ, फाल्नुपर्छ, नयाँ कानुन नयाँ नीति नियम ल्याएर नयाँलाई निवारण गरेर आउनुपर्छ। त्यसपछि रवि लामिछाने फ्रेस म्यान्डेट भएर जनता सामु आउँछन्।
एकदम 100%, 100%, 100% नयाँ संविधानमा हामी बकाइदा
त्यो तागत देखाउनुहुन्छ तपाईँले? होइन, हेर्नुहोस् न, रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो पार्टी 21 सिट ल्याएको, 11-12 लाख भोट ल्याएको, पछिल्लो समय हस्ताक्षरमा 45-46 लाख पुर्याएकोले त केही हल्लाउन सकेन। तपाईँ एउटा व्यक्तिले तपाईँको पछाडि को छ हेर्नु त, पछाडि हेर्नु त, फर्केर को छ पछाडि, सक्नुहुन्छ?
हो त्यही भएर चाहिँ राष्ट्रिय स्वतन्त्रहरूले पनि सहयोग गर्नु पर्यो। सडकमा हामीले बन्द आह्वान गऱ्यो भने आउनु पर्यो नि सडकमा, होइन? रवि लामिछानेसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला।
ए त रास्वपाको पनि समर्थन चाहिन्छ होइन तपाईँलाई?
सबैको चाहियो नि, नेपाली जनता सबैको चाहियो। कस्तो कुरा गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्रलाई फलो गर्ने जेन्जीहरू पनि छन् नि त।
तर यतिखेर देश रासोपामै भयो कि यतिखेर अन्तरिम सरकारले चुनावी माहौलमा चुनावमा जान्छु भन्दाखेरि देश सबैले जनताले चाहिँ अब रवि नै हो आशाको केन्द्रबिन्दु भनेको रविलाई हो, कारागार भेट्न जानेहरूको लहर छ, पार्टी कार्यालयमा पार्टी प्रवेशको लहर छ। तपाईँ जस्तो योग्यता क्षमता बौद्धिकता भएको व्यक्ति त अब रासोपाले खोजेको छ, खोजिहिँडेको छ। तपाईँ किन कहाँ यता हराइरहेको थिएँ?
होइन,
म बम पड्काउँछु भनेर खोजिरह।
यो संविधानबाट चाहिँ म तपाईँको छ नि प्रधानमन्त्री भयो भने म केही गर्न सक्दिनँ, म अरूको चाहिँ गफ हानेर हिँड्दिनँ, बुझ्नु भएन? किनकि यो संविधान नै यो देशको शत्रु हो क्या। मान्छेले कुरै बुझे छैन, म त्यही त भन्दैछु, तपाईँहरू क्रिटिकल थिङ्कर हुनुहोस् क्या पहिला, बुझ्नु भएन?
संविधान फेर्नु पर्यो होइन?
म प्रधानमन्त्री भयो भने म केही गर्न सक्दिनँ यो संविधान अन्तर्गत भनेर भनिरहेको छु मैले।
संविधान सुशीलजी, संविधान फेरबदल गर्नको लागि, पुनर्लेखन गर्नको लागि, कानुन पुनर्लेखन गर्नको लागि, कानुन बनाउनको लागि त निर्वाचनमा जानुहोस्, नयाँ दुई तिहाईको सरकार बनाउनुहोस्।
निर्वाचनबाट सम्भव हुँदैन, त्यसरी सम्भव हुँदैन। यिनीहरूले यो छ नि षड्यन्त्रपूर्वक चाहिँ यिनीहरूले के गरेका छन् भने संविधान संशोधन गर्नको निमित्त प्रतिनिधि सभाको 2/3, त्यसपछि अप्पर हाउसको पनि 2/3 चाहिन्छ।
सम्भव छैन संसदबाट।
भनेपछि तपाईँले कसरी संविधान संशोधन गर्नुहुन्छ? सम्भवै छैन। यो यिनीहरूले षड्यन्त्रपूर्वक यो देशलाई असफल बनाउनलाई लादेको जो यो मेकानिजम, कानुन व्यवस्था यो छ नि संविधान, यसलाई नफालेसम्म केही हुँदैन। मैले हजारचोटि भनिसकेको छु, तपाईँहरूले जनता समक्ष यो कुराहरू पुर्याइरहनु होला।
के त अब देश र जनताको लागि भनेको अब नयाँ संविधान मात्रै हो।
नयाँ संविधान बिना यो देश यो संविधानले उँभो कहिले पनि लाग्दैन। यो माफियाहरूले छ नि सिन्डिकेट सिर्जना गर्नुको निमित्त बनाएको संविधान छ। यहाँ 45 वर्ष नभइकन चाहिँ मान्छे अहिले प्रधानमन्त्री बन्नु के अरे राष्ट्रपति बन्न पाउँदैन यो संविधान अन्तर्गत। अनि जेन्जीहरूको शत्रु भएन संविधान। 25 वर्ष हुनुपर्छ संसद बन्नको निमित्त। त्यहाँ हजारौँ यस्ता बुँदाहरू छन् जसले चाहिँ यो देश र यो देशमा चाहिँ युवाहरू बस्दै नबसुन् भनेको छ।
अब जनविद्रोहमा उत्रिनुपर्छ भन्ने तपाईँहरू उफ्रिनु भएको छ। जुन जनविद्रोहको बिगुल पनि अन्य जुन राजावादीहरूले फुकिरहेका छन्, अब उनीहरूले नै जनमत सङ्ग्रहमा चाहिँ अगाडि बढ्नुपर्छ, राजा ल्याउनुपर्छ, राजाको सपना देखिरहेका छन्। अब तपाईँ भन्नुहुन्छ होइन मेरो नेतृत्वमा फेरि पनि सडक सङ्घर्ष हुन्छ र त्यसपछि यदि टेरेनन् भने मानेन भने ठोक्नुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ।
ठोक्ने
कतिले भन्दैछन् अब होइन अन्तरिम सरकारले चुनावी म्यान्डेट दिएको छ, चुनावमा जानुपर्छ, चुनावबाट दुई तिहाई लिएर।
चुनावमा जान, चुनाव त केपी ओलीले गरिहाल्थ्यो नि, अनि केपी ओलीले गराइहाल्थ्यो त चुनाव। केपी ओलीले चुनाव गराउँदैछ 84मा भन्ने थाहा भए त्यो भाइहरूले चाहिँ गोली खान गएका थिए। कस्तो कुरा हो?
अब नयाँहरू जुन अन्तरिम सरकार चुनाव बनाउँछु भन्दै गर्दाखेरि सुशीलजी नयाँ जुन नयाँ दलहरू खुलेका छन्, यो दल खुल्नुलाई कसरी हेर्नु भएको छ?
प्रतिनिधि सभाको चुनावको लागि चाहिँ प्रतिनिधि सभाको चुनावको लागि
यो नयाँ पार्टीहरू नयाँ दलहरू खुलेका छन् नि, यसलाई कसरी हेर्नु भएको छ?
प्रतिनिधि सभा चुनाव गर्नको लागि त्यो भाइहरूले रथ बगाएका थिएन नि त। यो त शत्रुहरू जो छ नि, जेन्जीहरूको शत्रुहरू चाहिँ संविधान के अरे यो संविधान मान्छौँ भन्ने चाहिँ के हुन्छ भने अगाडि बढिरहेका छन्, आन्दोलन हाइज्याक गरेर क्या विषय त्यो। त्यस कारणले ती शत्रुहरूलाई छ नि अब टुक्रा टुक्रा बनाउने बेला आएको छ क्या। ती शत्रुहरूलाई अब सिद्ध्याउने बेला आएको छ। अबको चाहिँ आन्दोलन, अबको चाहिँ नेपाल बन्दमा यिनीहरूको छ नि हड्डी पसली छ नि एक गरेर छोड्ने हो।
हड्डी समेत बाँकी राख्नु रहँदैन,
अब्बै फाइनल सर्ट हो यो, फाइनल सर्ट हुन्छ त्यो।
फाइनल सर्ट हुन्छ। तपाईँहरू चुनावमा जाने कि नजाने?
फाइनल सर्ट हुन्छ। चुनावमा किन जाने? यो संविधानै मान्दैन भनेपछि यो संविधानले गर्ने चुनावमा जाने कुरै हुँदैन नि।
संविधानको चुनावलाई मान्नुहुन्न?
अब हुँदैन, नयाँ संविधानले
ल ठ्याक्कै भन्नुहोस्, को कोलाई ठोक्नुहुन्छ तपाईँले? ठोक्नुपर्छ भन्नुभयो, 1 2 3 को कोलाई ठोक्नुहुन्छ, को को हड्डी भाँच्नुहुन्छ तपाईँले?
अब यो जो भ्रष्टाचारमा लिप्त यो जो छ तिनवटा माफियाहरू ठुला पार्टीका, यतिन्जेलका ठुला पार्टीका, त्यसपछि अरू भ्रष्टहरू होइन, त्यसपछि यो जेन्जीको आन्दोलन हाइज्याक गर्ने हाइज्याकरहरू, अनि त्यसपछि यो विदेशी एजेन्सीहरूबाट फन्डेड चाहिँ केही तत्त्वहरू, यिनीहरूलाई भनेको इलिमिनेट गर्ने हो। बस सुशील भट्टले इलिमिनेट गर्छ, तिमीहरू ढुक्क भएर बस।
सुशीलजी, यतिखेर तपाईँलाई रोज्न दिए भने केपी ओली, प्रचण्ड, देउबामध्ये कसलाई रोज्नुहुन्छ तपाईँले?
म कसैलाई पनि रोज्दिनँ, म त तिनीहरू आर्यघाट रोज्छु, तिनीहरूको लागि आर्यघाट रोज्छु म तिनीहरूको लागि।
होइन, जीवित मान्छेलाई आर्यघाट रोज्छन्
तिनीहरूलाई त जिउँदै जलाउनु पर्ने हो नि, तिनीहरूले जिउँदो राखे
होइन? जीवित मान्छेलाई यसरी आरोप नलाउनु न, यसरी जुन अराजक अभिव्यक्ति नदिनु न, मान्छेलाई अचलाउने यसो पनि हो।
होइन होइन
नेपाली समाजमा यही हो, मान्छे चलाउनु पर्छ भन्ने।
होइन, त्यो युवाको रगत जसले पिए नि यिनीहरूले पिए त हो त्यो हो। ती बच्चाहरू मर्दाखेरि हुने यी छ नि यो किर्नाहरू, यो देशको लागि चाहिँ अभिशाप यी कुत्ताहरू, यिनीहरूलाई त आर्यघाट हो नि। यिनीहरूलाई कहाँ रोज्छु म? यिनीहरूको लागि त म आर्यघाट रोज्छु।
ठ्याक्कै भन्नुहोस् सुशीलजी, यतिखेर नयाँ म्यान्डेटमा नयाँ चुनावी सरकारमा आउनको लागि र जुनै निकै आफ्नो एउटा लोकप्रियता कमाएका हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने कसलाई रोज्नुहुन्छ तपाईँले?
मलाई आउने
कुलमान घिसिङ।
कुलमान घिसिङ कसलाई रोज्नुहुन्छ?
म पहिलो कुरो यो संविधानलाई नै मान्दिनँ भनिसकेपछि म यो चुनावै मान्दिनँ। यो चुनावमा जो जो जान्छ उनीहरूलाई म भोट पनि हाल्दैन, म कसैलाई समर्थन पनि गर्दिनँ है। अब एउटा होइन होइन मैले म भनेकै छैन नि।
सर्वस्व तपाईँ हो, तपाईँ बाहेक अरू कोही छैन। के भने
अनि
अनि किन के हो कुरो के हो?
होइन, मैले के भनेको छु भने नयाँ संविधान चाहियो, यो देशलाई नयाँ संविधान चाहियो। अब त्यसको लागि एउटा लडाइँ लड्न पर्छ, यसको लागि चाहिँ तपाईँहरू साथ सहयोग गर्नुहोस्। अनि त्यसपछि नयाँ चुनाव, प्रतिनिधि सभा चुनाव हामी घोषणा गर्नेछौँ, त्यतिखेर चाहिँ चुनाव गरौँ, त्यतिखेर जाउँ।
ठ्याक्कै भन्नुहोस् सुशीलजी, तपाईँ हजुर सुशीलजी तपाईँले भन्नुभयो नयाँ म्यान्डेट ल्याउनुपर्छ, नयाँ सरकार, नयाँ संविधान, नयाँ कानुन, तर यो संसदीय प्रणालीबाट चुनावी माहौलबाट होइन, तर सडकबाट गर्नुपर्छ।
होइन होइन होइन,
ठ्याक्कै भन्नु, तपाईँ कोबाट परिचालित हो यसरी जुन जसरी सडक रोजिरहनु भएको छ?
कोबाट परिचालित? नेपाली जनताबाट। त्यो रगत, बच्चाहरूको रगत जो भयो नि, त्यो भाइहरूको हो, त्यो रगतबाट परिचालित हो सुशील भट्ट। त्यसको हिसाब चाहियो मलाई।
विदेशी फन्डिङ छ होइन? विदेशीले लाखौँ करोडौँ रुपियाँ लगानी गरेको छ तपाईँलाई होइन?
मलाई कसले कसैले दिए पनि लिँदैन सुशील भट्टले, अरू जस्तो हो
लिनुहुन्न
कि किन लिन्छु म? मैले भनिरहेको छु त्यो बच्चाहरू किन मरे, तिनीहरूको रगतले चाहिँ मलाई चाहिँ प्रेरित गरिरहेको छ, त्यो रगतले चाहिँ मलाई आक्रोशित बनाइरहेको छ, मलाई त्यसले चाहिँ परिचालित गरिरहेको छ, बुझ्नु भएन?
होइन? तपाईँ पछाडि होइन सुशीलजी, तपाईँ जुन यो जसरी तपाईँमा यो एउटा साहस आएको छ नि सुशीलजी, तपाईँमा यो एउटा जुन साहस, यो जोस जाँगर आएको छ नि, तपाईँको पछाडि कसको हात छ?
जनताको छ नि, जेन्जीको रगत, जेन्जी त्यो जो मरे नि, जेन्जीहरू त्यो घाइतेहरू जो मरे नि, हो तिनीहरूको रगत को चाहिँ शक्ति, त्यसले चाहिँ मलाई आक्रोशित बनायो, हो त्यही आक्रोश हो।
पत्याउँछन् जनताले तपाईँलाई? जेनजीहरूले पत्याउँछन् तपाईँ? सुशीलजी ल ठ्याक्कै भनिदिनुहोस् त्यसो भए, तपाईँ एउटा सडक सङ्घर्षमा जाँदै हुनुहुन्छ, तपाईँको म्यान्डेट के रहन्छ कि जनताले तपाईँलाई पत्याउनु पर्यो र तपाईँकै पक्षमा लागेर ठोक्न जानु पर्यो?
अब त्यसपछि नयाँ संविधान आउँछ, त्यसपछि मलाई केही पनि चाहिँदैन, सुशील भट्टलाई केही पनि चाहिँदैन, मन्त्री पनि बन्दैन सुशील भट्ट, कुनै सांसद पनि बन्दैन, कोही पनि बन्ने छैन सुशील भट्ट।
होइन, ठ्याक्कै भनिदिनुहोस् न, एजेन्डा के छ?
सुशील भट्टले संविधान च्यात्न पर्ने छ, यो मेकानिजम फाल्न पर्ने छ, नयाँ संविधानको चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने छ नेपालमा, नयाँ कानुनको चाहिँ निर्माण गर्नुपर्ने छ। बास मलाई चाहिएको यति हो। र यो जेन्जी जो भाइ बहिनीहरू छ उनीहरूलाई यो देशमा बस्ने वातावरण, यो देशमा चाहिँ गरिखाने वातावरण होइन, उनीहरूले यहाँ चाहिँ रोजगारहरू चाहिँ यहाँ सिर्जना हुने वातावरण, यहाँ चाहिँ उद्योग धन्दाहरू खोलिने वातावरण बनाउनको निमित्त मात्रै सुशील भट्ट केन्द्रित छ। मलाई कुनै पनि किसिमको व्यक्तिगत लोभ लालच मलाई केही पनि छैन, यो जरुरतै छैन।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
एमालेमा गइसकेपछि गाली खाइरहेका छन्। उसो त हेर्ने हो भने ज्योति मगर कुनै समय बालेन शाह र जेन्जीलाई कराउँदै गर्दा उनको लोकप्रियता पनि बढेको थियो। केही समय अगाडि विभिन्न खालका बौद्धिक कुरा गरेपछि साँच्चीकै ज्योति मगर बौद्धिक रहेछ भनिरहेका थिए, तर यति बेला एमालेको झन्डा मुनि गइसकेपछि पूर्णतः गाली खाइरहेको छ। कलाकारहरू कसरी यो राजनीति गरिरहेका छन्?
यो मनोरञ्जन लाइनका मान्छेहरूलाई राजनीति खासै आउँदैन पहिलो कुरो होइन। दोस्रो कुरो राजनीतिको विषयमा बोल्ने पनि होइन क्या, किनकि कलाकारको भनेको हेटर्स भन्दा पनि फलोवर्स र फ्यान बढी हुने गर्छन्। राजनीतिमा हेटर्स बढी हुन पनि सक्छ क्या सपोर्टरभन्दा। अब उनले जो चाहिँ टिप्पणी गर्नुभएको रहेछ, अब ज्योति मगर भन्ने हाम्रो के हुन्छ त्यो कलाकार गायिका हो कि के हो, नेत्री हो कि के हो, म त चिन्दिनँ होइन।
गायिका।
केपी ओली चाहियो भन्ने कुरा जो गर्नुभएको छ, उहाँले एकदम गलत कुरा गर्नुभएको छ। उहाँले राजनीति भन्ने राजनीतिको रह पनि थाहा छैन उहाँलाई होइन। त्यस कारणले उहाँले यस्ता कुराहरू राजनीतिक टिका टिप्पणीहरू चाहिँ कलाकारहरूले नगर्दा उनीहरूलाई नै राम्रो हुन्छ।
होइन, स्वतन्त्र हुन् कलाकार, जसले पनि अर्थात् तपाईँले पनि त आफ्नो व्यक्तिगत रूपमा त कोही न कोही त रोज्न पाउनुभयो त, त्यसमा तपाईँले टिक्का टिप्पणी किन गरिराख्नु भएको छ? तपाईँहरू चाहिँ अरूको टिक्का टिप्पणी गर्ने, तर कलाकारले चाहिँ कसैको टिक्का टिप्पणी गर्यो भने विवादमा आइहाल्ने हुन्छ त।
ए होइन, हामी त टिका टिप्पणी गर्ने नै हो, हाम्रो त कामै टिका टिप्पणी गर्ने हो। हामी त हेर्नुहोस् जनता र देशलाई केन्द्रमा राखेर हामी बोल्ने हो होइन। तर कलाकार भनेपछि त्यो अलग किसिमको लाइन हो नि त, त्यो स्वतन्त्र हुनु पऱ्यो।
स्वतन्त्र हुनु पर्यो।
त्यसले चाहिँ पोलिटिकल कुराहरू गर्दाखेरि उनीहरूलाई नै के हुन्छ भने असर पर्छ क्या। विषय मैले भन्न खोजेको कुरा त्यही हो।
तर यति बेला हिजो बालेन शाहलाई, हिजो जेन्जीलाई, हिजो रविलाई अर्थात् नयाँ पुस्तालाई नै गाली गरेर चाहिँ उहाँले चाहिँ किन पुरानै पुस्ता रोजे होला जस्तो लाग्छ?
हो, उहाँ भनेको यो संविधान यो व्यवस्था ठिक छ भन्ने पार्टीहरू हो क्या उहाँहरू। तपाईँहरू त्यसरी कुरा बुझ्नु नि तपाईँहरू। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई राजनीति थाहा पनि छैन, मैले त्यस कारणले भन्दैछु। यो संविधान जसले मान्छु भन्छ नि तिनीहरू जेनजीको विरोधी हुनु स्वाभाविक हो, किनकि जेनजीहरूको माग भनेको नयाँ संविधान थियो, त्यस कारणले उहाँले जेनजीको विरोध गर्नुभयो, किनकि उहाँ यो संविधान व्यवस्थाको सपोर्टर हो उहाँहरू, होइन?
ए भनेपछि ज्योति मगर जेनजीको विरोधी, बालेनको विरोधी, रविको विरोधी।
कुरा त्यो उहाँ विरोधी त हो नि, बालेनको विरोधी, त्यो भएको कारणले उहाँको अब चाहिँ यो चाहिँ के भन्छ म्युजिकहरू नचल्न नि सक्छ भोलिको दिनमा, त्यो कुरा विचार गर्दा हुन्छ।
ए भनेपछि एमालेमा जान बित्तिकै उनको करियर सकिन्छ भन्ने हो?
होइन, के हुन्छ त्यो त अब त्यो हामीलाई चासोको विषय भएन, कसैको व्यक्तिगत लाइफको कुरा, प्रोफेसनल लाइफको विषय, अप हुनु होला डाउन होला, हामीलाई के मतलब होइन। तर कुरा के हुन्छ भने त्यो ताइन तुइस चाहिँ च्यार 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 गरिरहनु, बुझ्नु नसुन्नु त्यो अर्थ छैन। यो संविधानको सपोर्टमा चाहिँ, यो व्यवस्थाको सपोर्टमा रहेको काङ्ग्रेस, एमाले, माओवादीलाई फलो गर्नु, सपोर्ट गर्नु भनेको गलत हो। मैले भन्न खोजेको कुरा त्यति हो।
भनेपछि अहिले जसरी प्रदीप खड्का नखु कारागारमा रवि लामिछानेलाई भेट्न गएका छन्, उनको चलचित्र पनि आउँदैछ, एमालेपट्टि गयो भने चलचित्र नचल्न पनि सक्छ भनेर रवि लामिछानेलाई भेट्न गएका हुन् त?
होइन, त्यस्तो कुरा त्यस्तो होइन हजुर। अब कसैले कसैलाई मन पराउन पाइयो होइन, अब कसैलाई बालेन मनपर्छ, कसैलाई हर्क साम्पाङ मनपर्छ, कसैलाई रवि लामिछाने मनपर्छ, भेट्न मन लाग्छ होइन।
पाइयो।
अब पब्लिक फिगर हुन्, अब कुन उद्देश्यले भेट्न गए अब त्यो आफ्नो ठाउँमा छ होइन। उनी एक हिसाबले मैले चिनेको उहाँ एउटा चाहिँ राम्रो कलाकार हो, उहाँको एउटा गीतमा चाहिँ मोडलिङ मलाई एकदम मन पनि पर्यो। के छ के भन्ने थियो एउटा,
होइन, कलाकारहरूले सिक्नुपर्ने कुरा प्रकाश सपुतबाट पनि त हो नि। हिजो
कलाकारहरूले राजनीतिक विषयमा टिका टिप्पणी गर्ने, मुभमेन्ट गर्ने, त्यो गर्नु उचित हुँदैन, उनीहरूकै लागि त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यसभन्दा अगाडि प्रकाश सपुतले पनि एमालेलाई रोजेर केपी शर्मा ओलीको विषयमा केही टिप्पणी गरेकै कारण उनको चलचित्र चलेन भन्ने आरोप लागेको छ। तसर्थ उनले कलाकारहरूले उहाँबाट केही कुरा सिक्नुपर्ने होइन प्रकाश सपुतबाट?
सिक्नुपर्ने हो, सिक्दैनन् होइन। त्यो आधारले that's not our business, okay, that's not our business.
के भन्नु मन छ तपाईँलाई रवि लामिछानेको पक्षमा यति बेला धेरै माहौल बनिरहेको छ?
रवि लामिछानेले एउटा कुरा के बुझ्नु पऱ्यो भने जसले यो संविधान र यो व्यवस्था ठिक छ भनिरहेका छन् तपाईँको पार्टीभित्रका नेताहरूले, तिनीहरू नै तपाईँको दुश्मन हुन् भनेर तपाईँले बुझ्नुहोस् सबभन्दा पहिला है। तपाईँ यो कानुन र यो संविधान जीवित रहन्जेल तपाईँलाई यिनीहरूले छोड्ने छैनन् है। मैले प्रश्न पहिला पनि बताइदिइसकेको छु। हामी अन्तरिम संविधान हामीले जो उ गरेका छौँ, ड्राफ्ट तयार गरेका छौँ, त्यो लागू भएपछि मात्रै रवि लामिछाने छुट्नुहुन्छ, होइन भने रवि लामिछानेलाई अझै चाहिँ धेरै त्यहाँ चाहिँ के हुन्छ भने कालकोठरीमा राख्नेवाला छन् होइन। मैले देखेको त्यो
नेतृत्वले देख्ने भनेको दूरगामी यही हो।
एकदम एकदम खोइ क्रिटिकल थिङ्करहरू छैनन्। यो संविधान पनि ठिक छ अरे, यो कानुन पनि ठिक छ अरे, अनि हाम्रो के अरे चाहिँ पार्टी सभापतिलाई थुनो रे, ल हेर त त्यहाँ दैजिउरे कुरा। ती सर्प हुन्, रवि लामिछानेका दुश्मन हुन्, ती डसिरहन् भित्रभित्र। उनीहरूले रवि लामिछानेलाई कालकोठरीमा राखेर त्यसको चाहिँ सहानुभूति स्वाद, सहानुभूति जो चाहिँ एउटा चाहिँ पैदा हुन्छ समाजमा हो, त्यसको स्वाद चाहिँ हामीले चाट्न पाउँला भनेर चाहिँ दाउ हेरेर बसेका ती सर्पहरू हुन्। रवि लामिछानेले यो कुरा बुझ्नुहोस्, रवि लामिछाने त्योबाट जोइनु पर्यो।
त्योबाट जोगिनु पर्यो।
यी तिम्रो भित्रकै सर्कलबाट।
एमालेमा गइसकेपछि गाली खाइरहेका छन्। उसो त हेर्ने हो भने ज्योति मगर कुनै समय बालेन शाह र जेनजीलाई कराउँदै गर्दा उनको लोकप्रियता नि बढेको थियो। केही समय अगाडि विभिन्न खालका बौद्धिक कुरा गरेपछि साँच्चीकै ज्योति मगर बौद्धिक रहेछ भनिरहेका थिए, तर यति बेला एमालेको झन्डा मुनि गइसकेपछि पूर्णतः गाली खाइरहेको छ। कलाकारहरू कसरी यो राजनीति गरिरहेका छन्?
यो मनोरञ्जन लाइनका मान्छेहरूलाई राजनीति खासै आउँदैन पहिलो कुरो होइन। दोस्रो कुरो राजनीतिको विषयमा बोल्ने पनि होइन क्या, किनकि कलाकारको भनेको हेटर्स भन्दा पनि फलोवर्स र फ्यान बढी हुने गर्छन्। राजनीतिमा हेटर्स बढी हुन पनि सक्छ क्या सपोर्टरभन्दा। अब उनले जो चाहिँ टिप्पणी गर्नुभएको रहेछ, अब ज्योति मगर भन्ने हाम्रो के हुन्छ त्यो कलाकार गायिका हो कि के हो, नेत्री हो कि के हो, म त चिन्दिनँ होइन।
गायिका।
केपी ओली चाहियो भन्ने कुरा जो गर्नुभएको छ, उहाँले एकदम गलत कुरा गर्नुभएको छ। उहाँलाई राजनीति भन्ने राजनीतिको रह पनि थाहा छैन उहाँलाई होइन। त्यस कारणले उहाँले यस्ता कुराहरू राजनीतिक टिका टिप्पणीहरू चाहिँ कलाकारहरूले नगर्दा उनीहरूलाई नै राम्रो हुन्छ।
होइन, स्वतन्त्र हुन् कलाकार, जसले पनि अर्थात् तपाईँले पनि त आफ्नो व्यक्तिगत रूपमा त कोही न कोही त रोज्न पाउनुभयो त, त्यसमा तपाईँले टिक्का टिप्पणी किन गरिराख्नु भएको छ? तपाईँहरू चाहिँ अरूको टिक्का टिप्पणी गर्ने, तर कलाकारले चाहिँ कसैको टिक्का टिप्पणी गर्यो भने विवादमा आइहाल्ने हुन्छ त।
ए होइन, हामी त टिका टिप्पणी गर्ने नै हो, हाम्रो त कामै टिका टिप्पणी गर्ने हो। हामी त हेर्नुहोस् जनता र देशलाई केन्द्रमा राखेर हामी बोल्ने हो होइन। तर कलाकार भनेपछि त्यो अलग किसिमको लाइन हो नि त, त्यो स्वतन्त्र हुनु पऱ्यो।
स्वतन्त्र हुनु पर्यो।
त्यसले चाहिँ पोलिटिकल कुराहरू गर्दाखेरि उनीहरूलाई नै के हुन्छ भने असर पर्छ क्या विषय। मैले भन्न खोजेको कुरा त्यही
तर यति बेला हिजो बालेन शाहलाई, हिजो जेनजीलाई, हिजो रविलाई अर्थात् नयाँ पुस्तालाई नै गाली गरेर चाहिँ उहाँले चाहिँ किन पुरानै पुस्ता रोजे होला जस्तो लाग्छ?
हो। उहाँ भनेको यो संविधान यो व्यवस्था ठिक छ भन्ने पार्टीहरू हो क्या उहाँहरू। तपाईँहरू त्यसरी कुरा बुझ्नु नि तपाईँहरू। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई राजनीति थाहा पनि छैन, मैले त्यस कारणले भन्दैछु। यो संविधान जसले मान्छु भन्छ नि तिनीहरू जेनजीको विरोधी हुनु स्वाभाविक हो, किनकि जेनजीहरूको माग भनेको नयाँ संविधान थियो। त्यस कारणले उहाँले जेनजीको विरोध गर्नुभयो, किनकि उहाँ यो संविधान व्यवस्थाको सपोर्टर हो उहाँहरू होइन।
ए भनेपछि ज्योति मगर जेनजीको विरोधी, बालेनको विरोधी, रविको विरोधी।
कुरा त्यो हो, उहाँ विरोधी त हो नि, बालेनको विरोधी। त्यो भएको कारणले उहाँको अब चाहिँ यो चाहिँ के हुन्छ म्युजिकहरू नचल्न पनि सक्छ भोलिको दिन, त्यो कुरा विचार गर्दा हुन्छ।
ए भनेपछि एमालेमा जान बित्तिकै उनको करियर सकिन्छ भन्ने हो?
होइन, के हुन्छ त्यो त अब त्यो हामीलाई चासोको विषय भएन, कसैको व्यक्तिगत लाइफको कुरा, प्रोफेसनल लाइफको विषय, अप हुनु होला डाउन होला हामीलाई के मतलब होइन। तर कुरा के हुन्छ भने त्यो ताइन तुइस चाहिँ च्यार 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 गरिरहनु, बुझ्नु नसुन्नु त्यो अर्थ छैन। यो संविधानको सपोर्टमा चाहिँ यो व्यवस्थाको सपोर्टमा रहेको काङ्ग्रेस, एमाले, माओवादीलाई फलो गर्नु, सपोर्ट गर्नु भनेको गलत हो। मैले भन्न खोजेको कुरा त्यति हो।
भनेपछि अहिले जसरी प्रदीप खड्का नखु कारागारमा रवि लामिछानेलाई भेट्न गएका छन्, उनको चलचित्र पनि आउँदैछ, एमालेपट्टि गयो भने चलचित्र नचल्न पनि सक्छ भनेर रवि लामिछानेलाई भेट्न गएका हुन् त?
होइन, त्यस्तो कुरा त्यस्तो होइन हजुर। अब कसैले कसैलाई मन पराउन पाइयो होइन, अब कसैलाई बालेन मनपर्छ, कसैलाई हर्क साम्पाङ मनपर्छ, कसैलाई रवि लामिछाने मनपर्छ, भेट्न मन लाग्छ होइन।
पाइयो।
अब पब्लिक फिगर हुन्, अब कुन देशले भेट्न गए अब त्यो आफ्नो ठाउँमा छ होइन। उनी एक हिसाबले मैले चिनेको उहाँ एउटा चाहिँ राम्रो कलाकार हो, उहाँको एउटा गीतमा चाहिँ मोडलिङ मलाई एकदम मन पनि पर्यो। के छ के भन्ने थियो एउटा
होइन, कलाकारहरूले सिक्नुपर्ने कुरा प्रकाश सपुतबाट पनि त हो नि। हिजो
कलाकारहरूले राजनीतिक विषयमा टिक्का टिप्पणी गर्ने, मुभमेन्ट गर्ने त्यो गर्नु उचित हुँदैन, उनीहरूकै लागि त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यसभन्दा अगाडि प्रकाश सपुतले पनि एमालेलाई रोजेर केपी शर्मा ओलीको विषयमा केही टिप्पणी गरेकै कारण उनको चलचित्र चलेन भन्ने आरोप लागेको छ। तसर्थ उनले कलाकारहरूले उहाँबाट केही कुरा सिक्नुपर्ने होइन प्रकाश सपुतबाट?
सिक्नुपर्ने हो, सिक्दैनन् होइन। त्यो आधारले that's not our business, okay, that's not our business.
के भन्नु मन छ तपाईँलाई रवि लामिछानेको पक्षमा यति बेला धेरै माहौल बनिरहेको छ?
रवि लामिछानेले एउटा कुरा के बुझ्नु पऱ्यो भने जसले यो संविधान र यो व्यवस्था ठिक छ भनिरहेका छन् तपाईँको पार्टीभित्रका नेताहरूले, तिनीहरू नै तपाईँहरूको दुश्मन हुन् भनेर तपाईँले बुझ्नुहोस् सबभन्दा पहिला है। तपाईँ यो कानुन र यो संविधान जीवित रहन्जेल तपाईँलाई यिनीहरूले छोड्ने छैनन् है। मैले प्रश्न पहिला पनि बताइदिइसकेको छु। हामी अन्तरिम संविधान हामीले जो उ गरेका छौँ, ड्राफ्ट तयार गरेका छौँ, त्यो लागू भएपछि मात्रै रवि लामिछाने छुट्नुहुन्छ, होइन भने रवि लामिछानेलाई अझै चाहिँ धेरै त्यहाँ चाहिँ के हुन्छ भने कालकोठरीमा राख्नेवाला छन् होइन। मैले देखेको त्यो
नेतृत्वले देख्ने भनेको दुर्गामी यही हो।
एकदम एकदम खोइ क्रिटिकल थिङ्करहरू छैनन्। यो संविधान पनि ठिक छ अरे, यो कानुन पनि ठिक छ अरे, अनि हाम्रो के अरे चाहिँ पार्टी सभापतिलाई थुनो रे, ल हेर त त्यहाँ दैचिउरे कुरा। ती सर्प हुन्, रवि लामिछानेका दुश्मन हुन् ती, डसिरहन् भित्रभित्र। उनीहरूले रवि लामिछानेलाई कालकोठरीमा राखेर त्यसको चाहिँ सहानुभूति स्वाद, सहानुभूति जो चाहिँ एउटा चाहिँ पैदा हुन्छ समाजमा हो, त्यसको स्वाद चाहिँ हामीले चाट्न पाउँला भनेर चाहिँ दाउ हेरेर बसेका ती सर्पहरू हुन्। रवि लामिछानेले यो कुरा बुझ्नुहोस्, रवि लामिछाने त्योबाट जोइन पऱ्यो।
त्योबाट जोगिनु पर्यो।
यी तिम्रो भित्रकै सर्कलबाट तिमी जोगियौ रवि लामिछाने दाजु, म यति भन्न चाहन्छु।
हस्, समय समाप्तको लागि धन्यवाद।
Thank you.